स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज म तपाईहरुलाई कोटडाँडातर्फ लिएर जाँदैछु, जुन गोदावरी क्षेत्र अन्तर्गत पर्छ। यहाँ गोदावरी बस पार्कबाट पनि जान सकिन्छ र ठैब दमेरा हुँदै गोदाम चौर हुँदै बिसौँखो नामथान हुँदै माथि जान सकिन्छ। आउनु सुरु गरौँ आजको यात्रा। यो चाहिँ पातले छाप हो। यो चाहिँ गोदावरी तर्फबाट आउने बाटो हो, गोदावरी बस पार्क तर्फबाट। यहाँ चाहिँ एउटा मन्दिर छ, कृष्ण मन्दिर, स्थानीय मन्दिर। अब केही समय हामी यहाँको मनोरम दृश्यको आनन्द लिउँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँनिर दुईटा बाटो छ। यो तलतिर गयो भने चाहिँ बिष्टछाप हुँदै बाँडीगाउँ निस्किन्छ। यो हामी चाहिँ राइट साइड जान्छौँ, राइट साइडको उकालो लाग्छौँ। यहाँ अलिक कच्ची कच्ची छ। यहाँ चाहिँ अलिक अप्ठ्यारै छ गाडीहरू आउनलाई चाहिँ, किनभने योपालि बर्खामा पहिरो गएर सबैतिर जताततै बाटो बिग्रिएको छ। यहाँ पनि बिग्रिएको छ, सबैतिर पहिरो गइरहेछ। अलिक साङ्लो पनि छ यो बाटो चाहिँ। यो बाटोबाट चाहिँ हामी लुगु लामाटार पनि निस्किन सकिन्छ।
बाटो त डेन्जर भएछ यार। कहाँ यस्तो थियो त नि बाटो पहिला? पहिला त कस्तो मजाको सम्म थियो, अहिले त खाल्टै खाल्टो भएछ, पानी पनि बर्खाले त। जानु सकिँदैन।
यहाँनिर चाहिँ धेरै नै बाटो बिग्रेछ, अप्ठ्यारै भएको थियो यहाँनिर चाहिँ।
र अहिले ल। अब केही बेर विश्राम गरौँ, त्यसपछि अगाडि बढौँला।
यहाँबाट चाहिँ महादेव मन्दिर जाने बाटो छ। माथि गएपछि महादेव मन्दिर आउँछ।
यहाँबाट सिन चाहिँ खतरा देख्थ्यो।
सिन चाहिँ खतरा।